मिठो।
तुलसीको डेलिभरी आउँदैन के भन्ने, ए साग
डेलिभरीको टाइम भोलिको हो, अब लास्ट साँच्चीकै हो है भोलिको त फेरि 19 गते गते हो, आज 18 गते भइहाल्यो।
के भएको भए दिक्क छ मेरो जिन्दगी।
चप्पल पनि अगाडिबाट राखिदिएँ, ढिलो लाग्ने छ।
कसैको त पुसमा आउने मङ्सिरमा आइदिन्छ, आफ्नो भने पुसमा आउने हो, कहिले माघमा आउँछ के थाहा छैन।
अब एक हप्तापछि भएन, एक हप्तासम्म नि भएन भने चाहिँ
डर लागिरहेछ।
भर्ना गर्न पर्छ, गाह्रो छ नि गाइज है सबै कुराहरू।
भर्ना गरेर के गर्ने हो नि थाहै छैन। पैसा कति लाग्ने हो, एक रुपियाँ पैसा छैन, दिक्क छ जिन्दगी।
हेलो गाइज, नमस्ते नमस्कार सबैमा। तेज BC official YouTube channel हेरेर बस्नुहुने सबैमा फेरि पनि नमस्कार छ। के कस्तो अवस्थामा हुनुहुन्छ? स्वस्थ व्यस्त मस्त रहनुहोला भन्न चाहन्छु भने आज पनि हामी फरक खालको भिडियो लिएर नयाँ दिन नयाँ भिडियोका साथ हामी तपाईँहरूको माझमा आइसकेका छौँ। र आज विशेष त केही पनि छैन, अब तुलसीको डेलिभरीको टाइम चाहिँ भोलि, फाइनल्ली भोलि हो। अब भोलि भएन भने चाहिँ एक हप्तापछि चाहिँ भर्ना गर्न पर्ने कुराहरू आएको छ, त्यसमा चाहिँ अलिकति चिन्ता लागिरहेछ होइन। तपाईँहरूले साथ सपोर्ट दिनुहोला, अलि टेन्सन त भइहाल्छ अब यस्तो हुँदाखेरि होइन। हजुरहरूले सबैजनाले हेरेर पनि माया गरिदिइराख्नु भएको छ र अझै धेरै माया साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु भनी तुलसी चाहिँ आज म चाहिँ भर्खरै नुहाई धुवाई फ्रेस भएर आएर होइन, तुलसीले खाना बनाउने तर्खर गर्दैछिन् होइन, खाना बनाउने तर्खरमा छिन्। अनि म चाहिँ भिडियोहरू बनाएर भिडियो बनाउँ न त आज खाना बनाएकै बनाइदिउँ, अनि अरू कुराहरू त अब त्यस्तै छ, त्यही भएर हामीले चाहिँ खाना बनाएको भिडियो टक्क लाएर बनाउने। नुहाएर चिसो भएको छ मलाई, लास्टै लुगा धोएर नुहाएर आएको, चिसो भएको छ। अनि आजको भिडियो चाहिँ एकदमै घरको अर्ग्यानिक गाउँबाट फुपूले ल्याइदिनु भएको दाल, अनि हाम्रो नारायण थानबाट आउने 60 वर्षको आमाले ल्याइदिनु भएको चामल, अनि त्यसपछि हरियो साग बनाएर गम कि गम खाने तर्खरमा छौँ। हजुरहरूले हेर्दै गर्नुहोला, स्वाद लिँदै हजुरहरू पनि आएर खान सक्नुहुन्छ हाम्रो घरमा है। हजुरहरूलाई welcome छ। सबैले हाम्रो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्दै गर्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई पनि टक्क लगाएर सब्सक्राइब गरिदिइहाल्नु होला है त। मेरो बर्थडेसम्म 50,000 सब्सक्राइब पुगोस्। मेरो बर्थडे आउन अब धेरै धेरै महिना छैन, जेठको महिना हो, त्यतिखेरसम्म 50,000 सब्सक्राइब पुगाइदिनु होला हजुरहरूको माया साथ सपोर्टले भन्न चाहन्छु है त।
उठ्ने बस्ने गाह्रो हो साथी हो, के गर्नु, जिन्दगी यस्तै छ मेरो। मर्नु न बाँच्नु।
तुलसी गुरुङको कुरा सुन्नुभयो होला नि गाइस,
चामल धुँदैछु आमाले ल्याएको
कहिले के भन्छ कहिले के भन्छ।
चामल, आमाले सुत्केरीमा खानु भन्थ्यो, अहिले खायो भन्ने। आज चाहिँ यस्तो अर्ग्यानिक खाम भनेर के बिचरा दुःख गरेर ल्याइदिनु भएको थियो आमाले, माया गरेर बनाएर खानु पर्ने।
हाम्रो 60 वर्षको आमा भन्ने उहाँले ल्याइदिनु भएको थियो अस्ति नै।
कालो दाल त मलाई मन पर्दैन, हो फेरि मैले पकाइदिएको आज।
मलाई मनपर्छ नि त, तिमीलाई मन नपरेर हुन्छ। मलाई मन पऱ्यो त भइहाल्यो नि।
त्यही त आफ्नो मुहारले त भयो, मैले त खाएँ नखाएँ के मतलब है।
यस्तै
होइन, तिमीलाई नखाऊ त भने होइन नि त,
यस्तो हेर्नुहुन्छ मलाई।
तिमीलाई नखाऊ भने हो त।
मलाई मन पर्दैन नि त।
यताको यो स्ट्यान्ड नि यो किन ट्याप्प लाग्दैन रहेछ।
पाक्यो। अब यता साग धुन्छु।
लुगा पनि धोएर नुहाएर फ्रेस भइसक्यो। आमा के गर्दै हुनुहुन्छ?
हजुर, पानी भरिएको हो म, पानी भरिएको के अरे खिरा।
हो र, आमा चाहिँ पानी भर्दै हुनुहुन्छ पल्लो कोठाको आमा। मेलम्चीको पानी आएको थियो, थोरै आएर रहेछ, थोरै आएछ है,
सानो आयो।
त्यही त
हुन्छ, के भन्नु
सानो आएर रहेछ कि,
साग धुन्छु।
सानो आएर रहेछ त्यसले त।
हुन्छ।
लगाएछ अब तुलसीले
यता टुटुरुकोले कसरी धुने?
उतैको पानीले धुनु नि त नि, माथिको
क्या?
धुन मिल्छ।
त्यो पानी थोरै आएछ भन्दैछ क्या,
ऊ धाराको खोल्ने।
धाराको पानीले धो।
आइरहेछ।
आमा पानी
पानी पानी ल्याउने खिच्ने ल।
ल ल भयो।
खै त हल्का मिसिन्छ।
के हालेको र?
धनियाँ हो क्या, भइहाल्छ नि त्यो। त्यो पानी सफा हो नि त, धाराको पानी हो नि त, धाराको नि। यस्तै साग लगाएको। 30 रुपियाँको साग कति हेर त।
30 रुपियाँको साग गाइस
तुलसीलाई फेरि साग नभइकन नहुने, त्यसले गर्दाखेरि चाहिँ खान मन लाग्ने। त्यो टोक्री चाहिँ अर्कै रहेछ कि, मसिनो रहेछ यो,
फुटिसक्यो।
टुटेको होइन कि
त्यो भात खा नि भित्रपट्टिबाट छोडिदियो अहिले।
कहाँ ऊ भएको हो क्या, के अरे मसिनो रहेछ अनि ठुलो जाली भएको।
बुढीले मात्रै काम अराउँछ भन्नु होला, मैले लुगा सुगा धोएर नुहाएर फ्रेस भएर अनि बुढीले चाहिँ काम गर्दैछिन् टक्क लाएर।
होइन अरे, मैले मात्रै
गफ दिन नि कति साह्रो है। यो बिग्रियो के हो, यो ट्यापको नलाग्नु
बनायो।
होइन, हाम्रो कसको आइफोनमा हो। ल भयो है गाइस, तरकारी पनि भयो। अब चाहिँ हामी खाना बनाउने तर्खरमा छौँ। खाना चाहिँ बसालिसकेको छ, बुढाबुढी गफ गर्दै बनाउने हो।
जाम जाम त्यत्रो लुगाहरू धोएर राखेको छ गाइज होइन। चाहिँ टुनुक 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 हिँडेर गइसक्यो। कस्तो अँध्यारो छ होइन।
खाना त खाँदैन पकाउने। साग काट्छु, भात पाक्दैछ, दाल पनि पाकिहाल्छ एकैछिनमा, साग पनि पकाइहाल्छ। अर्गानिक साग अनि फेरि अर्गानिक चामल, अर्गानिक भात, अर्गानिक भात अर्गानिक दाल भन्ने ठाउँमा भात पाक्दैछ। अर्गानिक त के हो त यो साग त?
अर्ग्यानिकै भनिदेऊ न,
अर्गानिक नै भनिदिनु। मेरो भनाइमा चाहिँ धनियाँ चाहिँ कता गयो? धनियाँको चाहिँ अचार पिस्ने हो कि चटनी बनाउने?
यस्तो फर्केर गर न यतापट्टितिर।
तुलसीको डेलिभरी आउँदैन के भन्ने, यही साग पुरा खानु
डेलिभरीको टाइम भोलिको हो, अब लास्ट साँच्चीकै हो है भोलिको त, फेरि 19 गते गते आज 18 गते भइहाल्यो।
के भएको भएको दिक्क छ हौ मेरो जिन्दगी।
चप्पल पनि अगाडिबाट राखिदिएँ, भित्र लाग्ने छ।
कसैको त पुसमा आउने मङ्सिरमा आइदिन्छ, आफ्नो भने पुसमा आउने हो, कहिले माघमा आउँछ के हो थाहा छैन।
अब एक हप्तापछि भएन, एक हप्तासम्म नि भएन भने चाहिँ
डर लागिरहेछ।
भर्ना गर्न पर्छ, भर्ना गर्न पर्छ। गाह्रो छ नि गाइज है सबै कुराहरू।
भर्ना गरेर के गर्ने हो नि थाहै छैन। पैसा कति लाग्ने हो, एक रुपियाँ पैसा छैन। दिक्क छ जिन्दगी। आफत गरिबलाई झन् कति परीक्षा लिएको खै जिन्दगीमा। के भएको? अरूको त मेरो बाबु त मङ्सिरमा आउने पुसमा आयो भन्छ, आफ्नो त के हो यस्तो? डेट अनुसार पनि हुँदैन रहेछ। ए डेट अनुसार भन्नु त हातै काट्यो।
हात काट्यो, ब्लड आयो।
आएन, सट्टै अलिकति काट्यो।
हे तेरिको, त्यो चकिङ बोर्डमा राखेर काट्नुपर्छ नि, म काटिदिन्थेँ नभए।
हस्
चकिङ बोर्डमा राखेर काट्नुपर्छ नि। ब्लड आयो क्या?
आएन, अलिकति छोइएको।
ल गाइज राम्रोसँग हेर्दै गर्नुहोला हाम्रो भिडियोलाई, सबैले सुरुदेखि अन्त्यसम्म हेरेर माया गरिदिनु होला। गाइज दाल पनि बसालेको छ तुलसीले होइन, तरकारी पनि पाक्दैछ। अनि सबैले हेर्दै गर्नुहोला तरकारी। यता भात पनि पाकिसक्न लाग्यो। अनि हरियो साग चटक्क लगाएर हरियो साग खाने हो होइन। सबैजनाले हेर्दै गर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया कमेन्ट बक्समा दिँदै गर्नुहोला है त।
मेथी।
यसरी बनाउँछु गाइज हैन, खाना चाहिँ राम्रैसित बनाउँछ। तुलसीको मुख चाहिँ कस्ता गाइज हैन, पुरै त्यो धुवाले अर्कै देखिया छ, धुवा आएर।
त्यता पनि धुवा यता पनि धुवा छ नि। म चाहिँ दालमा पछि नुन हाल्छु, पछि पाक्दैन भनेर। यस्तो हो साथीहरू।
अझ तुलसीले बनाएको दाल भात ट्याक्क लाएर, उसलाई फेरि दाल मन नपर्ने गाइज हैन, मलाई चाहिँ मनपर्छ हैन, त्यस्तै हो, कोहीले कोहीलाई मन पर्दैन नि।
घिउले ट्याक्क झानिदिन्छु, मिठो हुन्छ। कस्तो यो झान्ने उयो प्याजले
यति भयो सानी।
यति 30 रुपियाँको साग,
यो 30 रुपियाँ हो।
अँ धनियाँ 10 रुपियाँ, 40 रुपियाँ।
मेरो पनि ज्यादै धनियाँ र त्यहाँबाट 30 रुपियाँ होला, 20मै दिया होला यो उठ्ने।
को यो 30 रुपियाँमा दिया हो यो।
ल गाइज पाकिसकेको छ, दाल चाहिँ झार्ने मात्रै छ,
धनियो 10 रुपियाँ, 40 रुपियाँ दिएर तिम्रो।
अँ
भात पनि पाकिसक्यो।
केही उपाय लगाइदेऊ, भर्ना हुन नपरोस् भन्न चाहन्छु, किनकि मलाई डर लागिरहेको छ कि आज
दाल झान्ने तरकारी हुँदैछ गाइज हैन।
कि भोलिसम्म मेरो डेलिभरी होस् भन्न चाहन्छु म चाहिँ।
तरकारी त पाक्यो क्या, साग चाहिँ कति धेरै थियो अघि, यति थोरै हुँदैछ हैन। पाकिसक्यो गाइज साग, अनि दाल पनि झार्ने कुरा भइसक्यो। तुलसीले
साग खनाउँछु कटहरमा, अनि यहीमा भुट्छु।
आमाले मकैको च्याख्ला खै देखाउ त, मकैको च्याख्ला भन्छ यसलाई, च्याख्ला हो नि।
सासीलाई मिठो हुन्छ।
कहाँ राखौँ कहाँ
मेरो बुढी कहाँ राखौँ कहाँ राखौँ भन्छ।
अर्ग्यानिक नजान्नु जाने। साग पनि पाक्यो हेर्नुहोस्, हाम्रो अर्ग्यानिक साग। अर्ग्यानिक के भन्छ यो काठमाडौँको साग, यसको अचार मिठो हुन्छ।
अचार पनि बनाउने अरे गाइज।
खान मन परेको चिज त खाइहाल्नुपर्छ, टोक्नु हुँदैन। अब भात पनि भयो, भात पनि पाक्दैछ, साग पनि पाकिसक्यो। अब खालि यो अचार पिस्छु, दाल पनि पाकिसक्यो, दाल झान्छु अनि भइहाल्छ। अब
तुलसीले चाहिँ त्यो उ गरेर पनि अचार बनाउने तर्खरमा छिन्,
अचार तावा नभएर यही हो ढङ्ग भयो।
तावा नधोएर।
ढङ्गै छैन तुलसीको त के गर्नुहोस्।
नहाल्ने, दुईवटा मात्रै हाल्नु। सिलाउँदा मात्रै
मिक्सरमा पिस्नु भनेर सिलौटोमा पिसेको हुन्छ।
राम्रो हुन्छ नि।
ल गाइस, फाइनली अचार पनि भयो।
फाइनली मेरो चटनी पनि बन्यो। खानेमा आउनुहोस्। तुलसी सुत्केरी नहुनेसम्म खाने हो, त्यसपछि त चटनी त के कोही पनि नाक्नु हुँदैन।
ल गाइस, अचार अनि भात दाल सबै भयो है।
भोकलाई खानु मन लाग्छ, खान आउँदैन। तुलसीको अचार।
अर्ग्यानिक घिउले
हिँड्दैछु म अहिले। मासुको दाल घिउले झान्यो भने मिठो हुन्छ कि, त्यही भएर चाहिँ धुँदैछु। यहाँ खुर्सानी नहालौँ है, सबमा हालेछ।
नहाले नि हुन्छ।
ए, यस्तो हुन्छ क्या, बलिहाल्छ।
ल गाइस, दाल पनि झानियो, अब चाहिँ खाने तर्खरमा लाग्नु पर्यो।
पहिला भात खाने कि चिया खाने?
त्यो पनि हाल, भात पनि हाल न त्यसैमा मिलाएर। ल गाइस, मकैको च्याख्ला भन्छ के भन्छ त्यो पनि खाने, भात पनि खाने। आज त धेरै कुराहरू खाने खाने खाने। आउनु होला हजुरहरू पनि।
भिडियो बनाउँदा पनि कराउँछ, म त बनाउनु।
ल गाइस, दाल
टाइम त लागिहाल्छ।
दाल पनि भयो, हरियो साग।
गर्नुपर्छ नि त
अचार।
उक्लै कता भयो।
फाइनल्ली गाइस भयो, अब चाहिँ खान पर्यो। बुढाबुढी बसेर मस्तसँग खाने हो। बुढी चाहिँ खान थालिसके, बुढालाई कुर्ने बानी नै छैन फेरि। हाल्छु। यो च्याक्ला हो, रहेछ, भात रहेछ। कस्तो भएको मैले बनाएको, कस्तो मिठो हुन्छ। अब बाहिरको लास्टै डिस्टर्ब आउँछ गाइस, के गर्नु। माइकहरू छैन, स्ट्यान्ड पनि राम्रो छैन। स्ट्यान्ड अब अस्ति पास्टरनी आमाले पैसा दिनुभएको थियो, अनि एउटा म्याट एउटा स्ट्यान्ड, सस्तो खालको स्ट्यान्ड किनेको थियो। मिठो। ल गाइस, सबैले हेर्दै गर्नु होला है त। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। के भन्ने हो?
कस्तो लाग्यो आजको भिडियो? त्यस्तै प्रतिक्रिया दिनुहोला, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। त्यति नै।
Bye bye.